आशा त सबैसँग राख्नुपर्छ, सकारात्मक आशा त सबैसँग राख्नुपर्छ। विशेष गरेर अब अहिले जोसिलो जाँगरिलो युवाहरूको जमातको एउटा घन्टी पार्टी बनिएको छ, त्यसले अलिकति आश जगाउँछ।
हो, हजुर। अँ,
त्यसमा एकदम राम्रा राम्रा मान्यज्यूहरू हुनुहुन्छ, सोभिता गौतमजी जस्तो, सुमना श्रेष्ठ जस्तो।
हजुर, हजुर।
हामी विशेष गरेर मलाई चाहिँ अब छोरी मान्छेहरूले अलिकति राजनीति क्षेत्रमा मात्र नभइकन सबै क्षेत्रमा अगाडि बढेको हेर्ने मेरो सधैँको कामनालाई पुरा गरेको जस्तो मैले महसुस गरिराखेको छु। अब त्यही हो, हामी सबैले नकारात्मक भएर सोच्नु भएन, यो मिलेन त्यो मिलेन भन्दा पनि अब राम्रो भइराखेको छ, कोसिस गर्नेले गरिराखेको छ।
भएन।
अब त्यही हो, समय अलिकति धैर्य त हामीमा अलिकति कम भइराखेको, अनि अलिकति छिटो अब जे पनि एउटा प्रकृतिको आफ्नो प्रक्रिया हुन्छ, समय लाग्छ।
छिटो रिजल्ट खोज्न खोज्छौँ हामी। हजुर,
सकारात्मकताका साथ सबैसँग राम्रो कामना गरौँ, त्यही हो।
हजुर।
अब आज पनि यो रासोपाज्यूको यो वार्षिक उत्सवमा मलाई बोलाउनु भयो, म पनि आएँ उहाँहरूलाई शुभकामना दिनलाई, होइन। देशको उन्नति विकासको लागि सबै लागि पर्नुपर्छ। उहाँहरू मात्र राजनीतिमा लाग्यो भने मात्र गर्न सक्ने भन्ने छैन, हामीहरू सबै लाग्नुपर्छ, तपाईँहरू पनि झनै त्यत्तिकै लाग्नुपर्छ।
हजुर त विश्व घुमेर आउनु भएको छ, यो बिचमा पनि धेरै नेपालीहरूको कुरा सुन्नुभयो होला, जस्तो रासोपाप्रतिको धारणा चाहिँ के रहेछ अन्य देशका नागरिकहरूमा चाहिँ?
अब त्यसरी मसँग त कसैले पनि त्यो राजनीति विषयवस्तुलाई लिएर प्रश्नहरू गर्ने गरेका छैन।
हजुर।
अब हाम्रो देशको मूल पहिचान भनेको अब विश्वभरिमा भइराखेको पहिचान, बुद्ध जन्मेको देश, पुण्यभूमि, देवभूमिमा कस्तो छ, कसरी गरिराखेका छ भन्ने कुराहरू चासो चाहिँ देखाएको छ। अब राम्रो भइराखेको छ, अब हिजोभन्दा अलि राम्रो आज, आजभन्दा अलि राम्रो भोलि। अब एकै रातमा कायापलट त हुन गाह्रो हुन्छ, त्यो त्यसरी सोच्नु पनि गाह्रो हुन्छ, अब सोच्नु पनि ठिक हुँदैन। राम्रो भइराखेको छ, अब something is always better than nothing भन्ने सोचबाट हो नि।
ओके।
हुन त अब चाहना त सबैको छ, यो देश त अब ओभरनाइटै कायापलट होस्, एकदमै देश उन्नति होस्, विकास होस्, सुशासन होस्, होइन, व्यवस्थित होस् भन्ने चाहना त सबैको छ। नकारात्मक कुराहरू बेथितिहरूलाई जसरी भए पनि न्यूनीकरण गर्दै अगाडि बढ्नुपर्छ भन्ने चाहना सबैको छ, कामना सबैको छ। अब राजनीतिक दलका नेताहरू या पार्टी मात्र होइन, हामी सबै देशका जनताहरू लाग्नुपर्छ भन्ने विश्वासले म आफ्नो कला क्षेत्रबाट लागिराखेको छु। मसँगै अब अहिले मिन बाबु छ, उहाँले हाम्रो देशलाई संसारभरि चिनाउनु भएको छ।
हजुर। हो, आउनु पर्यो नि त।
साम्बाला मुभी त अहिले नेपालमा विश्वभर चिनाउन सफल हुनुभएको छ उहाँले।
हो, विश्वभर। हो।
अब हामी कलाकारहरू चाहिँ कला क्षेत्रबाट हामी लागेका छौँ आफ्नो क्षमता अनुसार।
हजुर। जस्तो अन्तिम प्रश्न, तपाईँ टेलिभिजन रविजी टेलिभिजनमा हुँदाखेरि पनि उहाँको टेलिभिजनमा 2-3 पटक देखिनु भयो सम्भवतः, म कन्फ्युज छैन भने होइन, न्युज 24 मा हुँदाखेरि है।
हजुर, न्युज 24 च्यानल होइन, उहाँहरूले अब अन्तर्वार्ताको लागि बोलाउँदा म जान्छु र विशेष गरेर सिधा कुरा
थोरै अगाडि सारिदिनु, म समाइदिन्छु।
हो।
जनतासँग चाहिँ मलाई मनपर्छ। अहिले पनि चलिराखेको कार्यक्रम हेर्ने गरेको छु, देशमा के भइरहेछ, घटना कस्तो घटिराखेको छ, राम्रो कुरा के भइराखेको छ भन्ने चासो चाहिँ राख्छु।
त्यो रवि र यो रविमा के भिन्नता पाउनुभयो?
अब अहिले त उहाँ त अब मैदानमा उत्रिसक्नु भएको छ, मजाले आफ्नो काम कर्तव्यतिर अब एकदमै दरिलो मन बोकेर निडर भएर अगाडि बढेको देख्न पाइराखेको छु।
हजुर।
त्यो देख्दा पनि खुसी लाग्छ।